लोकल कुखुराको मासु टक्क। Hello so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। सो सबैजनाले धेरै माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। सो अनि आजको भिडियोमा सबैजनालाई स्वागत छ। अनि सो फाइनली अहिले चाहिँ दिउँसो भइसकेको छ, हामीले चाहिँ कामसाम गरेर अनि आज चाहिँ दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछु। देख्न सक्नुहुन्छ हाम्रो खेतको लाहाई, अनि उता पसो फालेको। अब त खेतको सिजन पनि चलेछ नि त। अनि त्यसपछि यो मिडासित तासेर हामीले चाहिँ अनि मतलब मिडा तासिरहेछौँ। अनि त्यसपछि सो अब चाहिँ भोक पनि लाग्यो, खाना पनि खानेछौँ। यहाँ देख्न सक्नुहुन्छ लाहै कति खतरा भएको छ। सो त्यो अलराइट गाइस, अनि बाँकी के भन्नु छ र, धेरै माया गर्ने मान्छे हुनुहुन्छ हजुरहरू, धेरै माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। त्यही हो, अब चाहिँ हामी चाहिँ खाना खान्छौँ, खाना खाने बेला पनि भयो। अनि सो मम्मी चाहिँ खाना लाग्नु भएको छ भित्र। सो त्यही हो, अनि हामी चाहिँ खाना सब्जी केही छैन,
के थप्दी थप्दिनँ थप्दिनँ।
सो त्यही हो गाइस, अनि खाना खाइसकेपछि भेट्नेछौँ। अनि त्यसपछि हल्का फुल्का काम पनि छ, बजार पनि जानेछौँ। भिडियो लास्टसम्म हेरिदिनु होला है त।
भात पकाएर
सो त्यही गाइस, अहिले चाहिँ अनि साँझ भइसकेको छ होइन। अनि हामी चाहिँ टक्क देख्न सक्नुहुन्छ सब्जीको तयारी गर्दै हुनुहुन्छ यता हाम्रो मैया साहब, अनि मम्मी चाहिँ उता जानुभएको छ। सो हाम्रो चाहिँ प्लान अब के छ भनेपछि हामीले चाहिँ गाउठीको मासु खाने भन्ने छ। अनि तर त्यो छोपिन लाएको छैन,
तर त्यो छोपिन छैन।
भात खाने भनेछ।
त्यो त सधैँभरि खाएर।
मङ्गलका तारा यस्तो आन्टी।
अनि सो त्यही हो, म चाहिँ कुखुरा कहाँ गयो भने अब हेर्न जान्छु है त। अनि त्यसपछि टक्क आज चाहिँ मतलब यस्तो मुर्गाको टक्क झोल बनाएर लम्मा लम्मा खानुपर्छ। ऊ त्यहाँ छ, हेर्नु देख्न सक्नुहुन्छ।
भाले
ए यसलाई
भाले हो त्यो त। अर्को कालोवाला ठुलो भएको त्यो, कालोवाला ठुलो भएको
दुइटाको हँ चाहिएको होस्, हामीलाई मासु खान पुग्यो भइगयो।
हाम्रो पनि कालो त छ है।
होइन त्यो त्यस्तो यस्तो फुर्र भयो भने उल्टै कुकुर हो त्यो।
सो त्यही हो, अनि म चाहिँ छोप्न जान्छु। त्यसपछि छोपिसकेपछि उसको भुटन बनाएंगे अनि खाएंगे। हाँ ठीक है, ठीक है ना?
हाँ बनाएगा कौन?
और आप खाएंगे कि नहीं? खाएगा। और आप खाएंगे कि नहीं?
मैं तो ऐसे खाऊंगा कि ऐसा खाऊंगा कि जिंदगी भर मेरे को भूख ना लगे।
अरे
एकचोटि खाएर जिन्दगीभर भोक नलाग्ने ल म
आज मासु खाएको त बिहान मासु खै भन्दै चाहिँ बनाएको। झरनालाई मनपर्ने चिज के हो खानामा सबभन्दा?
हरियो सब्जी अनि
हाँ
हरियो सब्जी साग र कापन आज त उता लगा उता लगा दिन्छ।
हाँ क्या?
भात अनि दाल,
Leg piece
Leg piece. अरू
leg piece.
Chowmein, मोमो।
अरू अरू सब भन्नु, जति जति खाने मन लाग्यो त्यो भन्नु, म काहीँ ल्याइदिन्छु कि
ल्याऊ ल्याऊ।
ल्याइदिन्छु। टक्क हरियो सब्जी खानु भनेको स्वास्थ्यको लागि फाइदा हो। हेर्नु गाइस,
कुखुराको पकको पनि त्यो उल्याउन पनि सकेन।
गएको छैन बजार, भोलि जाने हो, भोलि गएपछि लिएर आउँछु कि क्या हो त साँच्चै हो।
नभुलेर ल्याउन जानु परेन नि।
ल्याउँछु भोलि चाहिँ, रियल कुरा हो, भोलि चाहिँ ल्याउँछु, पङ्क ल्याउँछु, ब्याटम्यान बुर्र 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 खेल्छु। सो त्यो वाला गाइस, अनि मेरो एउटा भिडियोमा चाहिँ 400 भ्युजभन्दा पनि कम्प्लिट भएको छ 24 घन्टामा होइन। अनि सो धेरै माया देखाइदिनु भएको छ, धन्यवाद छ सबैजनालाई। अनि सो नयाँ हुनुहुन्छ भने प्लिज 400 जनाले भिडियो हेर्नु भएको छ, नयाँ सबै नयाँ हुनुहुन्छ, 400 जनाले 200 जनामा सब्सक्राइब हाने पनि यति धेरै बढ्ने थियो, तर हजुरले गरिदिनु भएन, ठिकै छ, केही छैन। सो सबैजनाले सब्सक्राइब हानिदिनु होला। गाइस देख्न सक्नुहुन्छ कुखुरा चाहिँ आइसकेको छ। अब म चाहिँ कुखुरालाई छोप्नेछु, साँझ पनि भइसकेको छ, म चाहिँ लाइट साइट बाल्छु। अब हाम्रो कुकुर साप कता जानुभयो? रुखमाथि पो जानुभयो त। सो म चाहिँ मुर्गा छोप्दैछु है त। वा मसला देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा लोकल मसला हो। झर्ना चाहिँ यता उ गर्दैछ, के गर्दैछ बाबु? बोल्न क्या देखाइ
हान्नुपर्छ नि।
अनि हान्नु त पर्छ त।
लसुन बोक्न लागेको।
अनि अहिले भन्नु, अघि भन्नुभयो त खान्थ्यो नि त बहुत है। सो ऊ चाहिँ उमा गएको छ, के भन्छ हाम्रो भाले चाहिँ यता बस्नु भएको छ, देख्न सक्नुहुन्छ। आए हा।
आऊ आऊ, अब चाहिँ अल्झिन्छ।
के का अल्झिनु नि?
भाइ भाइ भाइ।
मिल गया ना अब तो। आय हाय आय हाय।
देऊ त, देऊ त।
गाइस, अनि हामी चाहिँ उसलाई छोपिसकेका छौँ होइन, टक्क बनाउँछौँ अर्को। हँ?
काट्न लाग्यो परे, आँखा निम्बो गरेको किन अब?
खतरा देख्दो रहेछ त।
आय हाय।
बाबु, मैले चाहिँ अर्को कपडा यति हाल्न लाग्यो मोबाइल किनेको। मेरी मम्मी कति छन्? खै मम्मी यता हेर त।
छि।
हाम्रो मम्मी यता, हाम्रो बुवा। बुवा एकचोटि यता हेरिदेऊ त।
यसले त आँखा निभायो त। अङ्कल।
हजुर। सो गाइस, अनि म चाहिँ कुकुर पोल्दैछु अहिले, देख्न सक्नुहुन्छ टक्क लोकल हो। सो गाइस, देख्न सक्नुहुन्छ। ल ल, यस्तो भिडियो गर्दै सट्ट तर सिधा अलि तल बस्यो।
अच्छो जाडो भयो मलाई। म आन्छु अङ्कल भित्र। यहाँ चाहिँ हाम्रो मासु। वा,
एउटा फुटा खिचिदिनु त खै। सो गाइस, देख्न सक्नुहुन्छ हामीले चाहिँ पुरा रेडी बनाइसकेका छौँ। अब चाहिँ चट्ट काट्छौँ। झर यहाँ बाबु, त्यहाँ बस। गाइस, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लोकल कुखुराको मासु टक्क पारेर तेलमा चरर भुटेर चरर चट्ट पारेर, ओहो मासु मासु हामीहरूले के खान्छ मासु। यो चाहिँ लोकल कुखुराको मासु है त। सबैलाई ल चेक, सबैलाई जानकारी गराउन चाहे लोकल कुखुराको मासु। सो अनि यता चाहिँ प्याज टमाटर कटिङ हुँदैछ टक्क पारेर। ल है, मैले कता यता राखेँ। हो हाई हाई। ल म चाहिँ पानी लिन गएँ। वाउ। सो गाइज, अनि त्यही हो, हामी चाहिँ घरमा देख्न सक्नुहुन्छ टक्क म चाहिँ सब हात सात धोएर फ्रेस भएर आइसकेको छु। म चाहिँ बुढीलाई सघाउँदैछु होइन। देखाउ त्यहाँ पनि। यसरी यसलाई fur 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 गरेर पहिला भुट्ने, त्यसपछि झम्म मासु हाल्ने होइन, मेरो दादाले लेख्ने। अब पानी हाल्ने, अझै यसरी धुने, त्यहाँदेखि तितो बनाए। सो अनि आज चाहिँ हामीले पोलेर खाएनौँ होइन, मलाई चाहिँ बुढीले भन्न सिकाएको। अनि म त अलि मतलब सानो मुर्गा काटेको हो नि त, त्यो भएर पनि टक्क ब्रोइलरको पोलेर खान मजा आउँछ, यसमा पोलेर खान मजा आउँदैन, यसको झोल खान राम्रो लाग्छ नि त, त्यही भएर टक्क यसलाई चाहिँ बनाउँदैछौँ। अनि आज झोल खाइदिने होइन बुढी? किन? म त्यसलाई खौराल्छु अब। रमाइलो हुँदो रहेछ मासु खोज्दा पनि।
यसो अचार बनाएर राख्नेलाई कस्तो हुन्छ
मसला हाल्नुहुन्न क्या, तेल मात्रै हो।
अचारमा? ए
तेलमा खरा गरेर पछि मसला हाल्नु। कसरी बनाएर
यस्तो यो खाने हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो लोकल कुखुराको मासु अनि टक्क बन्दैछ। बुवा मम्मी चाहिँ बाहिर बस्दैछ, हामी दुइटा बुढाबुढी चाहिँ मस्त मासु फ्राई गरिदिइराखौँ खाम एकचोटिको।
समातेर खाएको।
हँ?
बास त ठिक ठिकै आइरहेछ।
मस्त भए
फेरि ल्याएर आउनु भयो।
एक्कासी झोलमा परिवर्तन भएको छ हाम्रो मासु चाहिँ। सो कुखुराको झोल खानुपर्छ भनेर टक्क हामीले चाहिँ झोल बनाएको छौँ। अनि त्यसपछि खै मखरलु झोल देख्न सक्नुहुन्छ, तल चाहिँ फिर्का छन्।
आजकल चिसो महिनामा त झोल खानुपर्छ।
चिसो महिना चाहिँ मङ्सिरको महिना अब झोल खानुको मजै बेग्लै। अझै फेरि अब तिन कुखुरा बच्यो नि, तिन कुखुरालाई अब खानुपर्छ होइन।
के लिए पहले से ही कुछ प्लान बना चुकी है। जी हाँ गाइस, सौम्या तरह तरह से उस मंगल को परेशान करने की कोशिश करती है और लगता है कि अभी भी सौम्या ने जरूर कोई प्लान बिछाया है मंगल के लिए, क्योंकि जैसे ही मंगल किचन में घुसती है तो एक दरवाजे के पीछे सौम्या छुपी होती है और वहां से मौका देखकर दरवाजे के पीछे से निकलकर किचन से बाहर हो जाती है सौम्या।
कति राम्रो छ मासु।
फिर यहाँ पर मंगल सौम्या को नोटिस नहीं और धो के अच्छे से जूस बना।
हाँ, ये इतने पैसे तेरे बाबा से अरेंज किए?
हाँ काका, उनसे बहुत नाराज थी, पर काकू का मेरे लिए जो प्यार है उसने उस नाराजगी को, उस गुस्से को पिघला दिया।
बाबा क्या प्यार है।
आज तक कितना कुछ किया है मेरे लिए काकू ने, और जब उन पर सवाल उठाए गए, उनके मान सम्मान पे बात आई तो उनसे देखा नहीं गया।
म्याउ हाम्रोमा त बिल्लो पनि छ। यसले चाहिँ मुसा मार बिल्लो।
बिल्लो होइन, बिरालो हो।
सो अनि हाम्रो चाहिँ खाना बनिसकेको, मासु सासु बनिसकेको छ। अब चाहिँ म चाहिँ मम्मीलाई बोलाउन जान्छु बाहिर। मम्मी ल मासु पाकिसक्यो, हिँड्नु खाना खान।
लाग्यो।
रोक्न रोक्न एकछिन
हाई।
ल हिँड्नु हिँड्नु, ल बन्द गरिदिनु क्या, नाइके जानु क्या, नाइके हिँड्नु क्या,
एकछिन रोके नै के छ। अरे एकैछिन लगाऊ त। ओहो
ल हिँड्नु क्या,
आदो ल पछाडि ल
हिँड्नु,
के गर्नु नभए
ल ल हिँड्नु क्या,
जिम्मेदार भन्ने यस्तारी पर्दो रहेछन्।
तिम्रो मोबाइललाई
ल ल हिँड्नु, अब खाना खान हिँड्नु।
गालो पनि।
सो त्यही हो। अनि अब चाहिँ खानासाना खान्छौँ। अब कति टाइम कति भयो हाम्रो?
Like subscribe.
तँलाई त्यो किताब पढाउने चाहिँ के हजुरमा किताब पढाउने चाहिँ हजुरमा हुन्छ?
सान
यस्तरी गोज्छु फेरि थाहा हुन्छ तँलाई। किताब पढाउने चाहिँ भोक हानेर ल रो थुत्नु पिच्याउँछ अडेको थाहा हुन्छ।
अब आउँदैन कहाँ गएको
सो त्यही हो। स्याड लाग् रे भेडु त भेडु। सो त्यही हो, पाकिसकेको छ। म अब चाहिँ खाना मात्र रेडी। आउनु न सबैजना, अनि के छ कता हो? ल थालसाल रेडी गर न जरो, थालसाल रेडी गर बाबु। खोइ गर। सो देख्न सक्नुहुन्छ। अनि अर्को कुरा के देखाउन चाहन्छु भनेपछि मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि भाइको भिडियो फर्स्ट त सब्सक्राइब हानिदिनु होला।
अनि यो भिडियोमा चाहिँ यो भिडियोमा चाहिँ धेरै माया देखाइदिनु भएको छ।
मेन कुरा चाहिँ भिडियो
600, 400, 24 घन्टामा 400 भ्युज पुग्नलाई हेर्न सक्नुहुन्छ।
Hello, so guys, welcome back.
So त्यही हो, सबैजनाले यहाँ सब्सक्राइब लेखेको छ, सब्सक्राइबको बटनमा दबाएर सब्सक्राइब गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला। अब जाम खाना खान। झर्ना यस्तो यस्तो काम गर्छ झर्नाले।
यस्तो त्यसलाई उ गरेर
खाना खाँदाखेरि यहाँ मासु बनाउने ठाउँमा हेर्नु त यो हरियो सब्जी के आइलाग्यो यस्तो। यस्तो छ खाऊ भात भन्दा क्या पानी हाल्छ।
हेरी फेरि रिस क्या गर्नु? ले त्यो गाउने हालेको उहिले।
अरे पकाएको सब्जी भए त अलग कुरा हो, यस्तो छ अब तरिका। ए।
अब हानु भने खान्छ के हानु? त्यो के तेरो आँखा फुटेको छ कि? हेर्नु पर्दैन नि गरी।
त्यो तल निकालेर त हेर्दा तल।
बटुको त अलग्गै राखेको छु त।
घोप्टो गरेर हेर्न लाग्छ कि क्या बाबु?
होइन, यसो गरेर ल्याएर राखेको थियो, यसो भयो।
हेर्नु त अब भातमा सोइटै सोइटो।
हाल।
दिँदैन रहेछ त्यो, कसलाई दिने, कसलाई दिने? हाल्यो, हाल्यो, हाल्यो।
ल।
सोची।
हाल न।
मार खान बिचार छ, अहिले हाल्नु भयो कि?
उ त्यो टोकको त साले। उयो।
नक्कल नमारेर।
ऊ यता राखेको थियो, ऊ उहाँ थियो।
त्यो भएर आराम काम गर्नुपर्छ।
यो के चाहिँ?
कसरी खायो?
सो त्यही हो, अब मम्मी चाहिँ भात हाल्दै हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ टक्कै खान्छौँ।
मटन खाएंगे आज तो, मटन खाएंगे।
सो त्यही गाइस।
लफडा।
झर्ना दिदी अक्कल छैन पानी भर्ने। खान्छ को दाइ हो?
मार खाने त्यो लोटा राख्यो नि, त्यति फर्क्नु। कुरकुरे त्यो भिडियो नलाऊ, खा भात सुन छैन। बटका कहाँ छ? बटका बाहिर छ, बटका लगाएर। हौ, त्यो बटका नि छ।
गणेशले लिन जानुपर्ने भने। सो गाइस, खाना चाहिँ बबाल बनाएछ। अनि हँ?
मासु खाने, मासु खाने। पल्टी पस्की गाड त भुल्न।
प्याज टोक्नु पाउँदा झन् राम्रो हुन्थ्यो। प्याज टोक्नु पाउँदा।
प्याज टोक्ने छैन मेरो।
त्यो पनि राम्रो।
कहाँबाट चल्छ? त्यो मासु
सो त्यो गाइस, अनि हामी चाहिँ खाना खाइसकेपछि भेट्नेछौँ है त। हँ?
सो त्यही हो, अलराइट गाइस, अनि खानासाना खाइसकेको छ। अनि अब सुत्ने बेला भयो, हामी चाहिँ सुत्यौँ। अनि त्यसपछि आजको भिडियो चाहिँ यति नै। सबैजनाले माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ र सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला। अहिले चाहिँ यति नै। Good night, see you tomorrow. योभन्दा नेक्स्ट भ्लग खतरा हुनेछ है त। Bye bye, love you all.